हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु हैन। आज चाहिँ मैले नयाँ भ्लग सुरु गरिरहेको छु। नयाँ भ्लगमा चाहिँ आज के हो भने चाहिँ आज चाहिँ मैले चाहिँ अस्ति यसोहरूको बारीबाट चाहिँ कर्कलो लिएर आएको थिएँ हैन। अब चाहिँ म कर्कलो केलाउन गइरहेको छु। मलाई चाहिँ एकदमै मिठो लाग्छ अनि त्यही भएर चाहिँ म यहाँ बसेर केलाउँदैछु। अनि आज चाहिँ बिहानै 5 बजे नै हावाहुरी आएर हैन बत्ती सत्ती सबै चेक भएको छ, बत्ती छैन, अलिक ब्याकग्राउन्ड चाहिँ अलिक कालो कालो आउला हैन, खै आउँदै जाँदै आउँदै जाँदै गर्छ। अनि मलाई चाहिँ के यो केलाउँदाखेरि चाहिँ जहिले पनि यहाँ हात त एकदमै चिलाउँछ क्या, जता गऱ्यो त्यतै चिलाउँछ। त्यही भएर चाहिँ मैले चाहिँ आज तेल लाएर चाहिँ गर्दैछु, नत्र भने चाहिँ मैले चाहिँ पहिला पहिला चाहिँ कहिले गर्दिनँ थिएँ कि, कोही मान्छे छ भने चाहिँ उसैलाई केलाउन दिन्थेँ कि। तर आज चाहिँ अब फिफालाई पनि आउँदैन, अनि त्यही भएर चाहिँ मैले तेल लाएर गरिराखेको छु, नत्र मलाई चाहिँ एकदमै गाह्रो हुन्छ हैन। अब म चाहिँ यो अब केलाइसकेपछि कसरी पकाउने भन्ने कुरा चाहिँ म हजुरहरूलाई एकछिनपछि देखाउँछु। कर्कलो चाहिँ एकदम कलिलो हैन थियो, अनि यस्तोहरू थियो कि धेरै चाहिँ, अनि मैले चाहिँ कस्तो हुन्छ ट्राई गरौँ भनेर हैन। अनि यसको लागि चाहिँ मैले चाहिँ मटर पनि भिजाइसकेको छु हैन। गेडागुडी हाल्यो भने चाहिँ एकदमै मिठो हुन्छ भनेर मैले गेडागुडी भिजाइसकेको छु। र आज चाहिँ म दाल पकाउँदिनँ, म यसकै ग्रेभीमा मजाले भात खाने भनेको छु हैन। अनि हामी चाहिँ एकदमै ढिला भुजा खान्छौँ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ रेडी गरिसकेको छु यो। अनि अब यसमा चाहिँ मैले यहाँनिर काटिसकेको छु हैन काँक्रोहरू। अब यसमा म राखिदिन्छु। यसमा चाहिँ थोरै कालो नुन पनि अलिकति राखिदिने, कालो नुन राखेर मजाले मोलिदिने बलमा। एक बल फिपालाई एक बल मलाई रेडी गर्छु। चाहिँ रेडी भइसकेको छ हैन। अब यसमा चाहिँ म अर्को एक चिज पनि चाहिँ एड गर्न गइरहेको छु हैन। यसमा चाहिँ एक चम्चा आलस हैन, आलसको धुलो। अनि यसमा चाहिँ मैले अलिकति बयरको लप्सीको धुलो अनि कालो नुन अनि क्रस पेपर धुलो खुर्सानी हालेर चाहिँ मैले बनाएर राखेको थिएँ हैन। अनि अब यसमा यो एक चम्चा हालिदिने, अनि त्यसपछि यो रेडी हुन्छ हैन। हजुरहरूलाई पनि यो आलसको धुलोमा के के हालेर बनाउने, के के हालेर बनाउनुहुन्छ भन्ने यो आलसको धुलोको चाहिँ यो सुक्खा अचार भनौँ न को रेसिपी चाहियो भने हजुरहरूले कमेन्ट गर्नु होला। म हजुरहरूलाई मैले कसरी बनाउँछु भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु। हुन त मलाई खासै त आउँदैन, तर त्यही पनि मैले चाहिँ कसरी बनाएर खान्छु भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु हैन। हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला। अब चाहिँ म यो फिपालाई दिन गइरहेको छु। लिसो हजुरको ब्रेकफास्ट त होला नि हैन। हामी चाहिँ जहिले एक एक कचौरा खान्छौँ हैन। यसले चाहिँ पेट पनि अलिकति सफा गर्छ भनेर हो। मनपर्छ है हजुरलाई एभ्री डे। यो चाहिँ मेरो हो हैन। अब म पनि बाहिरै गएर खान्छु। हजुरहरूले पनि ट्राई गर्नु होला, एकदम हेल्दी मिठो, हामीलाई चाहिँ एकदमै मनपर्छ। हजुरहरूले पनि ट्राई गर्नु होला एकचोटि हैन, कस्तो हुन्छ। हामीलाई त मिठो लाग्छ, अब गेडागुडी मनपर्नेहरूलाई चाहिँ एकदमै मिठो लाग्छ। सकेसम्म चाहिँ उमारेर नै खानु होला, अलिअलि टुसा उम्रेको हैन, राम्रो फाइदाजनक।
यहाँ कर्कलो चाहिँ मेरो रेडी भइसकेको छ। अनि त्यसपछि त्यसमा हाल्नलाई केराउ पनि मैले हिजो राति नै भिजाएको थिएँ हैन। अनि अलिकति केराउ, प्याज अनि हरियो खुर्सानी अनि टमाटर रेडी भइसकेको छ। अब चाहिँ म पकाउन गइरहेको छु। हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला। थोरै इन्डक्सनको साउन्ड आउँछ होला हैन, झर्को नमानिकन हेरिदिनु होला, किनभने म चाहिँ इन्डक्सनमै काम गर्ने भएको भएर चाहिँ मलाई एकदमै सजिलो लाग्छ। यसमा चाहिँ मैले आलु पनि एड गर्न गइरहेको छु हैन, एउटा मात्रै हालेको छु, धेरै त हाल्दिनँ। मैले यहाँ तेल पनि हालिसकेँ। यसमा चाहिँ मैले हरियो खुर्सानी, प्याज हालिसकेको छु हैन। अब यो चाहिँ थोरै रातो भइसकेपछि चाहिँ अनि यसमा चाहिँ केराउ हालिदिन्छु। अब चाहिँ मैले यसमा केराउ हालिसकेँ। अब यसलाई एकछिन भुट्ने, 5 मिनट जति भुटिसकेपछि मात्रै हाल्छु कर्कलो चाहिँ म चाहिँ। ल अब चाहिँ यसमा मैले आलु पनि हालिदिइसकेको छु हैन, अनि एकछिन भुटेँ। अब चाहिँ यसमा म कर्कलो हाल्न गइरहेको छु। ल अब मैले कर्कलो पनि हालिसकेँ। अब यसमा चाहिँ अलिकति नुन हालेर अब चाहिँ यसमा अलिकति नुन हालेर राखिदिने, गल्छ नि त यो। अब हाम्रो कर्कलो चाहिँ यतिको भएको छ। अहिले अघि कति धेरै जस्तो लागेको थियो हैन, अहिले चाहिँ गलेर यतिको भएको छ। अब यसमा चाहिँ म अदुवा लसुनको पेस्ट, अलिकति अदुवा लसुनको पेस्ट हालिदिएँ। अनि अब चाहिँ यसमा हजुरहरूले अब जिरा, धनियाँ, खुर्सानी के हाल्न मन लाग्छ हैन, हालिदिनु होला स्वाद अनुसार। अब चाहिँ यसमा जिरा धनियाँ 2 चम्चा हालेँ, किनभने मेरो चाहिँ सानो चम्चा छ। 2 चम्चा जिरा धनियाँ हालेँ। अब त्यसपछि यसमा अलिकति धुलो खुर्सानी, यसमा चाहिँ मैले अलिकति टमाटर पनि हालिदिएँ हैन। टमाटर चाहिँ अलिक धेरै नै हालेको छु मैले चाहिँ, किनभने अलिअलि अमिलो अमिलो भएको मिठो हुन्छ, त्यही भएर अलिअलि अमिलो भएको मैले चाहिँ यसमा टमाटर पनि हालिसकेँ। टमाटर अलिकति बढी हालेको छु किनभने अलिअलि अमिलो भएको मिठो हुन्छ हैन। अब चाहिँ यसमा थोरै पानी हालेर चाहिँ सिटी लगाइदिनु होला हैन। ल मेरो कर्कलो चाहिँ यतिको भयो। अब ल कर्कलो चाहिँ अब यतिको भयो हैन। अब यसमा चाहिँ म अलिकति पानी हालिदिन्छु, किनभने मैले दाल पकाएको छुइनँ, अलिक दाल छैन नि त, अनि त्यसले गर्दाखेरि यसकै ग्रेभीमा खाने भनेर म चाहिँ अलिकति यसकै ग्रेभीमा खाने भनेर म चाहिँ यसमा अलिकति पानी हालिदिन्छु। हजुरहरूलाई चाहिँ यतिकै मनपर्छ भने चाहिँ यतिकै खानु होला हैन। हजुरहरूलाई चाहिँ यतिकै मनपर्छ भने यतिकै खानु होला। म चाहिँ अब यसमा चाहिँ ल मेरो कर्कलो चाहिँ पाकिसकेको, अब चाहिँ कर्कलो पाकिसकेको छ हैन। मैले चाहिँ यतिको बनाएको छु, तर ल मेरो कर्कलो चाहिँ पाकिसकेको छ, अहिले चाहिँ यतिको छ हैन। अब हजुरहरूलाई चाहिँ यतिकै मनपर्छ भने चाहिँ यतिकै खाए हुन्छ, तर मैले चाहिँ आज चाहिँ दाल नपकाएको भएर चाहिँ मैले चाहिँ यसमा अलिकति पानी हालिदिन्छु हैन। अनि त्यसपछि आधी कागती सट्ट निचोरिदिनु भयो भने चाहिँ यो चाहिँ अझै धेरै टेस्टी हुन्छ। अब चाहिँ मेरो खाना रेडी भइसकेको छ।
यहाँ चाहिँ कर्कलो, अनि त्यसपछि यहाँ छ टमाटरको अचार, अस्ति बनाएको एकदमै मिठो लाग्यो अरे, त्यही भएर मैले चाहिँ फेरि बनाएको होइन। यहाँ सालेड छ, आज चाहिँ दाल छैन। अब चाहिँ म खाना रेडी गर्छु। ल अब हामीले चाहिँ खान थाल्यौँ होइन। कृपालाई चाहिँ अलिकति अगाडि दिएको भएर चाहिँ कृपाले सुरु गरिसकेछ। कृपालाई चाहिँ मिठो लागेन जस्तो छ, आज दाल छैन, मिठो छैन र बारीको कर्कलो। हेर्दा चाहिँ कसरी खाउँ जस्तो लाग्यो होला। अनि ल अब मेरो पालो आयो। हजुरहरूले पनि खानु भएको छैन भने चाहिँ हामी सँगसँगै खानु होला। मिठो भएको छ त होइन, पिरो पिरो मिठो भएको छ, पिरो भएछ। 12:30 बज्न लाग्यो अहिले। हामीले चाहिँ अघि चना खाएको भएर चाहिँ ढिलै खाएको। हजुरलाई चाहिँ प्याज मन पर्दैन? किन? गनाउँछ भनेर। माम ल्याइदियो अलिकति। ल अब चाहिँ हामी चाहिँ एकदम रिल्याक्स भएर खान्छौँ। गर्मी पनि भयो, पङ्खा चलाउँछु।
तिर चाहिँ बाँदर यति धेरै आउँछ कि यहाँनिर 2 4 6वटा बाँदर छ यहाँ। बाँदरले हैरान गर्छ यतातिर। ल हेर्नु त एकैचोटि 6वटा बाँदर। ल अर्काको झ्याल झ्यालमा 7वटा रहेछ हौ। ल 7वटा बाँदर रहेछ। ल गाइस पानी पर्न लागेको थियो, खै अहिले पानी पर्नै सकेन। आकाश चाहिँ यस्तो छ, पानी पर्न चाहिँ सकेन।
अनि हाम्रो गार्डन चाहिँ अहिले यतिको भएको छ। अनि हामीले चाहिँ यहाँनिर फुलहरू चाहिँ सबै यहाँ सारेका छौँ, किनभने चाहिँ यसलाई यो जिरेनियमलाई चाहिँ एकदमै पानी धेरै भयो होइन, अनि पहेँलो हुन थाल्यो, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ ल्याएर राखेको छौँ। अहिले रेनी सिजनमा चाहिँ कस्तो राम्रो भएर आएको थियो, पहेँलो भएर आयो। अनि यहाँ मैले अस्ति सयपत्री पनि रोपिदिएको थिएँ, सयपत्री यो चाहिँ। ए खोर्सानी पनि फल्न लागेछ हौ, यहाँ खोर्सानी फल्न सुरु गरेछ। ए खोर्सानी, वाउ, खोर्सानी फल्न सुरु गरेछ।